बजारमा हल्ला छ, राष्ट्रिय सभा पछाडि चेनफेन हुन्छ भनेर
तपाईँले भन्नुभएको थियो मलाई भेट्न चप्पल नपठाउनु भन्नुभएको थियो, जुत्ता नपठाउनु भन्नुभएको थियो,
नाजायज काम लिएर जुत्ता नफटाउनु मैले भनेको हो।
क्वार्टर नलाउनु भन्नुभएको थियो। त्यो कतिको पालना भयो?
जनतासँग भेट्ने कुरा छँदैछ, तर नाजायज काम लिएर चाहिँ जुत्ता नफटाउनु मैले भनेको हो।
निजगढ बनाउँछु भनेर घोषणा पनि गर्नुभएको थियो।
अब अर्को कुरा निजगढ विमानस्थल जहाँसम्म कुरा छ तपाईँको निजगढ विमानस्थल निर्माण कार्यको सन्दर्भमा
तपाईँको मोबाइलमा वाइफाई नभएर अथवा डिभाइस पुरानो भएर अथवा कुनै दबाब अथवा कुनै केही आएर हो?
सामाजिक सञ्जालमा जहाँसम्म यो डिभाइसमा के के सकिएर पनि होइन, मोबाइल नभएर पनि होइन, सामाजिक सञ्जालमा किन लगाउँछौ भन्ने एउटा, र अहिले त कैयौँ कार्यकारी ठाउँमा पनि खुल्ला नै बैठक बस्नु थालेको कुरा पनि नयाँ बालेन्द्र शाहहरू आइसकेपछि सुरु नै भइसकेको छ।
12 महिना हुन्छ एक वर्षमा तपाईँका 10वटा कन्ट्रोभर्सियल कुराहरू आएछ। सुरुवातमा यो पशुपति क्षेत्र विकास कोषमा दानपेटिका बनेको कुरा
मद्वारा चोर परिचालित भएको भए म विवादित हो, मबाटै चोर परिचालित छैन त चोर त चोर तरिकाले नै आयो, त्यस कारणले मसँग त्यो सम्बन्धित छैन।
र दोस्रोमा पशुपति क्षेत्र विकास कोषको 31 रोपनी जग्गा विवादको कुरा,
जग्गाको कुरा जहाँसम्म छ, यो हावादारी कुरा आयो। पहिलाको मन्त्रीले नै बनाएको अध्ययन समितिले जग्गा चाहिँ 504 रोपनी छ, 31 रोपनी जग्गा चाहिँ छैन।
तेस्रोमा लुम्बिनी विकास कोषमा लार्केन लामा नियुक्ति कुरा।
लार्केन लामाको कुरा जहाँसम्म छ, अहिले लुम्बिनी विकास कोषको कोषाध्यक्ष कसैको दबाबबाट लार्केन लामालाई मैले नियुक्ति गरेको होइन। गिरिजा बाबुको पालामा पनि उहाँ गुम्बा विकास समितिको अध्यक्ष भएको, एमालेको पालामा पनि दुई दुईचोटि तपाईँको सांसद भएर राज्य मन्त्रीसम्म भएको, अनि तपाईँको चाहिँ माओवादीको पालामा पनि आएर सांसदसम्म भइसकेको मान्छे, लागेको आरोप चाहिँ कुनै निकायले प्रमाणित नगरेको हुनाले उहाँ योग्य मान्छे हो।
कार्यक्रममा गएर दिएको विवादित मन्तव्य जो सनातन समुदायप्रति निशाना साधिएको।
क्रिस्चियन धर्मको बारेमा तपाईँले चाहिँ विवादित कुरा गर्नुभएको छ भने त्यो समयले जवाब दिइसकेको छ। मैले भनेको संविधानको कुरा मैले स्पष्ट गरेको हो, अरू कुरा मैले केही पनि गरेको छैन। मैले त्यहाँ क्रिस्चियनको पहिचानलाई नमान्ने भनेको छु क्या। मैले क्रिस्चियनलाई नलाग्ने भनेको भए त्यो चाहिँ खराब हुन्थ्यो, क्रिस्चियनमा नलाग्ने भएको भए भनेको भए खराब हुन्थ्यो। क्रिस्चियनको अस्तित्वलाई अस्वीकार गर्नेले अरू अस्तित्व पनि स्वीकार गर्दैन। जब अरू अस्तित्वलाई स्वीकार गर्दैन त त्यहाँ त झडप हुन्छ, द्वन्द्व हुन्छ। त्यस कारणले त्यतातिर हामी उद्धत नहौँ, संविधानको पालना गरौँ। नेपालको गणतन्त्रको संविधानले यही कुरा स्पष्ट लेखेको छ।
आज पनि तपाईँलाई पहिलो प्रश्न सोध्न गइरहेको, तपाईँले भन्नुभएको थियो मलाई भेट्न चप्पल नपठाउनु भन्नुभएको थियो, जुत्ता नपठाउनु भन्नुभएको थियो, क्वार्टर नलाउनु भन्नुभएको थियो। त्यो कतिको पालना भयो बाहिरी तत्त्वहरूबाट अथवा मन्त्रालय मातहतका निकायमा काम गर्ने कर्मचारी अथवा योसँग सम्बन्धित जति पनि सरोकारवालाहरू छन् तपाईँलाई, र तपाईँले सँगसँगै भन्नुभएको थियो म निजगढ बनाउँछु भनेर घोषणा पनि गर्नुभएको थियो। निजगढको पनि के कति काम अगाडि बढ्यो, किनभने हामीलाई पछिल्लो पटक निजगढको बारेमा चाहिँ अलिकति बढी चासो सर्वाधिक धेरै पटक हुँदै आएको त्यसमा। र अर्को कुरा चाहिँ तपाईँ अलि सामाजिक सञ्जालमा अलि बढी तपाईँको फ्यान फलोइङ बढी भएको भएर तपाईँले दुई तिनवटा विषय चाहिँ सामाजिक सञ्जालमा राख्नुभएको थियो। तपाईँले सुरु सुरुका दिनमा मन्त्रालयका टिप्पणी फाइलहरू नै सार्वजनिक गरिदिनुहुन्थ्यो। जस्तो मैले सम्झिन्छु, हायत होटललाई स्पष्ट सोध्नुभयो, पर्यटन मन्त्रालय मातहतका निकायका प्रमुखहरूलाई स्पष्ट सोध्नुभयो, धरानमा विमानस्थल बनाउन प्राथमिकता दिनुभयो। तर त्यसपछिको स्ट्याटसहरू चाहिँ फेसबुकमा तपाईँको सामाजिक सञ्जालमा आएन। तपाईँको मोबाइलमा वाइफाई नभएर अथवा डिभाइस पुरानो भएर अथवा कुनै दबाब अथवा कुनै केही आएर हो, के हो वास्तवमा? तपाईँ साँचो साँचो बोल्ने मन्त्री भएको भएर म तपाईँलाई यो प्रश्नहरू चाहिँ राख्न चाहन्छु। अरू केही भए पनि तपाईँलाई सोध्न चाहन्छु। Thank you.
धन्यवाद। आज एक वर्ष बुढो पनि भइयो, आज पनि तपाईँले नै पहिलो गर्नुभयो। अब एक वर्ष सुरक्षित भयो, तपाईँले प्रश्न गरेपछि एक वर्ष सुरक्षित हुन्छ। बजारमा हल्ला छ, राष्ट्रिय सभा पछाडि चेनफेन हुन्छ भनेर केही काममा धीमा पनि म महसुस गर्छु, तर त्यस्तो होइन।
गठबन्धनको सरकार पूर्ण रूपमा चल्छ र अहिले नै तपाईँको चाहिँ यताउति गर्ने कुरा छैन, म यो स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ नाजायज काम लिएर जुत्ता नफटाउनु मैले भनेको हो। सबभन्दा बढी भेटघाट त यो मन्त्रालयमै चलिरहेको देखिराख्नु भएको छ तपाईँहरूले। जनतासँग भेट्ने कुरा छँदैछ, तर नाजायज काम लिएर चाहिँ जुत्ता नफटाउनु मैले भनेको हो। र नाजायज काम लिएर मेरोमा आउन साहस पनि अहिलेसम्म गरेका छैनन्। सुरु सुरुमा कोसिस गरियो, तर पछिल्लो समयमा साहस गरिएको छैन। क्वार्टरमा नभेट्ने कुरा त मैले अहिलेसम्म प्रतिबन्ध जस्तै अहिले गरेको छु र म आजसम्म मन्त्री भएपछि क्वार्टर बसेको पनि छुइनँ। मेरो बुवा मरेको भोलिपल्ट, बित्नु भएको भोलिपल्ट म एउटा क्वार्टरमा बसेँ। त्यो दिन पनि मैले एउटा आर्टिकल लेखेँ। भोलिपल्ट बिहान म मन्त्रालय आइहालेँ। अहिलेसम्म म क्वार्टरमा बसेको पनि छुइनँ। तिनचोटि म बिरामी भएँ, तर एन्टिबायोटिक खाएर पनि क्वार्टरमा सुतिनँ, काममै म लागेँ। अब अर्को कुरा निजगढ विमानस्थल जहाँसम्म कुरा छ तपाईँको, निजगढ विमानस्थल निर्माण कार्यको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा लागेको यहाँलाई थाहा छ। फैसला भएर त्यसलाई जिरोमा झारेको पनि थाहा छ। त्यस पछाडि विज्ञ समितिले अध्ययन गरेर बुझाएको प्रतिवेदन क्याबिनेटबाट पास गरेर अब काठमाडौँको विकल्पमा फेरि अगाडि बढाउने भनेर हामीले क्याबिनेटबाट सरकारले पास पनि गरिसकेको छ। र हामीले पछिल्लो समय त भनिराखेका छौँ, अब काठमाडौँ नेपालमा रहेको तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल र नयाँ बनाउने वैकल्पिक विमानस्थललाई पनि एउटै बास्केटमा लिएर पिपिपी मोडलबाट नेपालमा चारवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा ल्याउने, निर्माण पनि गर्ने, सञ्चालनमा पनि ल्याउने भनेर हामी अगाडि बढिराखेका छौँ। विमानस्थलको बारेमा यही नै भइहाल्यो। सामाजिक सञ्जालमा जहाँसम्म यो डिभाइसमा के के सकिएर पनि होइन, मोबाइल नभएर पनि होइन, सामाजिक सञ्जालमा किन लगाउनु छौ भन्ने एउटा चिन्ता पनि छ अथवा चासो पनि छ, सुझाव पनि छ। सामाजिक सञ्जालमा लाउनु भनेको चाहिँ जनतालाई सम्प्रेषण गरेको हो। मैले जानकारी, म जनताको मान्छे हो, लाउनु मिल्ने जति लाउने कुरा हो, किनभने संसद पनि खुल्लै चल्छ, हाम्रो समितिहरू पनि खुल्लै चल्छ, यी हाम्रा यस्ता कार्यक्रमहरू पनि खुल्लै चल्छ। र अहिले त कैयौँ कार्यकारी ठाउँमा पनि खुल्ला नै बैठक बस्नु थालेको कुरा पनि नयाँ बालेन्द्र शाहहरू आइसकेपछि सुरु नै भइसकेको छ। त्यसकारणले यहाँ निर्णय भएको लाउनु मिल्ने, जसले चाहिँ लाउँदाखेरि राष्ट्रिय सार्वभौमिक सत्तामाथि आँच आउँदैन, त्यस्तो प्रकृतिको कतिपय निर्णयहरू मैले लगाएकै हो र अझै पनि लाउँछु। मोबाइल केही भएको छैन, वाइफाई राम्रो चलेको छ, त्यसमा कुनै डिस्टर्ब छैन।
सुरुवाती समयमा पशुपति क्षेत्र विकास कोषभित्र पशुपति प्राङ्गणभित्र सरसफाइ कार्यक्रम लिएर जाँदा हामी अत्यन्त उत्साहित भएका थियौँ। हामी प्रत्यक्ष स्थलगत रिपोर्टिङ पनि गर्न गयौँ र सँगसँगै तपाईँसँग सरिक भएर होइन मन्त्रीज्यूले नै फोहोर समारोह उठाइसके पछाडि हामी पछाडि पर्नु हुँदैन, हामीले पनि उठाउनुपर्छ भनेर क्यामेरा छोडेर बुम छोडेर फोहोर चाहिँ उठाउन हामी पनि थाल्यौँ। एक किसिमको हामीलाई पनि त्यसले उत्साह थप्यो। तर प्रकारान्तरले पछि हेर्दै जाने हो भने एक वर्षको पिरियडमा मैले आज सरसर्ती डिकोड गर्दा 12 महिना हुन्छ एक वर्षमा, तपाईँका 10वटा कन्ट्रोभर्सियल कुराहरू आएछन्। हिसाब गर्ने हो भने महिनामा एउटा पनि परेन छ। त्यसो त सुरुवातमा यो पशुपति क्षेत्र विकास कोषमा दानपेटिका खोलेको कुरा र दोस्रोमा पशुपति क्षेत्र विकास कोषको 31 रोपनी जग्गा विवादको कुरा, तेस्रोमा लुम्बिनी विकास कोषमा लालकेल्लामा नियुक्ति कुरा, कार्यक्रममा गएर दिएको विवादित मन्तव्य जो सनातन समुदायप्रति निशाना साधिएको र विशेष गरी यो पशुपति क्षेत्र विकास कोषको निर्देशक नियुक्ति र त्यो मन्तव्य चाहिँ तपाईँकै भाषामा भन्यो भने सनातन समुदायप्रति तपाईँको ट्रिगरको रूपमा हेरिएको र सातौँ कुरा त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ विदेशी कम्पनीलाई दिने कुरा र आठौँ कुरा कोपको बैठकमा प्रधानमन्त्री जाँदा युए जाँदा छोडिएका 19 जना नेपाली कामदारको कुरा र नौ कुरा गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडान हुन नसकेको र त्यसको ऋण ब्याज त्यसको घाटा अब राज्यले उठाउन नसक्ने स्थितिमा पुगेको कुरा र अर्को कुरा युरोप तथा पश्चिमेली राष्ट्रले विशेष गरी युरोपियन युनियनले कालो सूचीमा राखेको आज केही समयमा हामी चाहिँ हट्दैछौँ कालो सूचीमा, यो अत्यन्तिक खुसीको कुरा भनेर एक कार्यक्रमका बीच भन्नुभएको थियो। त्यसको एक घन्टा पछाडि हामीलाई त्यो दुःखद खबर प्राप्त भयो कि हामी कालो सूचीमा यथावत रहेको दुःखद खबर प्राप्त भयो। यो 10वटा कन्ट्रोभर्सियल कुराहरू तपाईँको एक वर्षको कार्यकालको बिचमा देखियो। यसको पनि समीक्षा हुनु जरुरी छ। धन्यवाद।
र पशुपति क्षेत्र आज भ्रमणयोग्य पनि भएको छ सरसफाइको दृष्टिकोणले, त्यसमा हामीले गौरव नै गर्नुपर्छ।
र अर्को दोस्रो कुरा, दानपेटिका त्यहाँ चोरी भएको कुरा, चोरी त गर्ने त मैले गरेर विवाद भएको होइन नि, चोरले चोर हो, पुलिसले अनुसन्धान गर्दैछ, गर्यो र चोरलाई कारवाही गर्ने कुरामा अगाडि बढाएको छ। त्यो मैले गरेँ, यो विवादित हुने कुरै भएन। मद्वारा चोर परिचालित भएको भए म विवादित हो, मबाटै चोर परिचालित छैन त चोर त चोर तरिकाले नै आयो, त्यस कारणले मसँग त्यो सम्बन्धित छैन। जग्गाको कुरा जहाँसम्म छ, यो हावादारी कुरा आयो। पहिलाको मन्त्रीले नै बनाएको अध्ययन समितिले जग्गा चाहिँ 504 रोपनी छ, 31 रोपनी जग्गा चाहिँ छैन। त्यस कारणले अब यसैलाई हालसाबी गर्नुपर्छ भनेर अगाडि बढाएको कुरालाई मैले निरन्तरता दिएको हो। र त्यसलाई पनि मैले त अझ पारदर्शी बनाउनको निम्ति भएको जग्गा अतिक्रमण हुँदैछ धमाधम, अबको 6 महिना वर्ष दिनमा धेरै नै अतिक्रमित हुनेछ, त्यसलाई संरक्षण गर्नुको निम्ति हालसाबी गरिहाल्ने र बाँकी जग्गा खोज्ने भनेर तपाईँको चाहिँ त्यो अध्ययन समिति पनि बनाएको, सँगै बनाएको हो। तर हालसाबी गर्ने मात्रै तपाईँको चाहिँ प्रस्ताव पढेर मान्छेहरूले विवादित बनाउन खोजे, अन्तत झुटो कुरा थियो, ती खारेजी भए, अप्रमाणित भए। यो मैले भनिराख्नु त नपर्ने हो। लार्केन लामाको कुरा जहाँसम्म छ, अहिले लुम्बिनी विकास कोषको कोषाध्यक्ष कसैको दबाबबाट लार्केन लामालाई मैले नियुक्ति गरेको होइन। लार्केन लामा भनेको नेपालको एक प्रतिष्ठित मान्छे नै हो, यो नेपालको दलहरूले नै प्रतिष्ठित ठाउँमा पुऱ्याएको हो नि, मैले हो र थोरै। र उहाँलाई लागेको आरोप त छानबिन गर्ने निकायहरूले अप्रमाणित गरिसकेको कुरा हो नि त। हामीले त कागज हेर्ने हो, कानुनले त कागज हेर्छ, त्यस कारणले उहाँ अयोग्य मान्छे होइन। गिरिजा बाबुको पालामा पनि उहाँ गुम्बा विकास समितिको अध्यक्ष भएको, एमालेको पालामा पनि दुई दुईचोटि तपाईँको सांसद भएर राज्य मन्त्रीसम्म भएको, अनि तपाईँको चाहिँ माओवादीको पालामा पनि आएर सांसदसम्म भइसकेको मान्छे, लागेको आरोप चाहिँ कुनै निकायले प्रमाणित नगरेको हुनाले उहाँ योग्य मान्छे हो। र हाम्रै पार्टीको केन्द्रीय समितिको सदस्य, मेरो सहयोद्धा भएको नाताले पनि उहाँलाई मैले अयोग्य देखिनँ। र बुद्धिस्टहरूकै अन्तर्राष्ट्रिय स्तरकै एउटा सङ्गठनको महासचिव अहिले त अध्यक्ष नै निर्वाचित भएर आउनुभयो भनेपछि त्यस्तो व्यक्तित्व लागेको त्यहाँ कसैले पनि किन्तु परन्तु थपेर आरोपित गर्नुपर्ने कुनै कारण छैन जस्तो मलाई लाग्छ। कि त अयोग्य साबित गर्नु पर्यो। अब पशुपतिमा नियुक्तिको कुरा जहाँसम्म कार्यकारी सचिव, कार्यकारी निर्देशक नेपालकै पशुपतिको इतिहासमा पहिलोचोटि महिला जनजातिबाट गएको छ, अब त्यहाँ मान्छेले विभिन्न आरोप त लगाए, त्यो प्रमाणित गर्न सक्दैन, त्यो पनि झुटो साबित भइसकेको छ। अब जहाँसम्म यो क्रिस्चियन धर्मको बारेमा तपाईँले चाहिँ विवादित कुरा गर्नुभएको छ भने त्यो समयले जवाब दिइसकेको छ। मैले भनेको संविधानको कुरा मैले स्पष्ट गरेको हो, अरू कुरा मैले केही पनि गरेको छैन। मैले त्यहाँ क्रिस्चियनको पहिचानलाई नमान्ने भनेको छु क्या, मैले क्रिस्चियनलाई नलाग्ने भनेको भए त्यो चाहिँ खराब हुन्थ्यो, क्रिस्चियनमा नलाग्ने भएको भए भनेको भए खराब हुन्थ्यो। क्रिस्चियनको अस्तित्वलाई अस्वीकार गर्नेले अरू अस्तित्व पनि स्वीकार गर्दैन। जब अरू अस्तित्वलाई स्वीकार गर्दैन त त्यहाँ त झडप हुन्छ, द्वन्द्व हुन्छ। त्यस कारणले त्यतातिर हामी उद्धत नहौँ, संविधानको पालना गरौँ। नेपालको गणतन्त्रको संविधानले यही कुरा स्पष्ट लेखेको छ, त्यस कारणले संविधानको जगमा उभौँ। मैले भन्दाखेरि केही मान्छेहरूले त्यसलाई यताउति तान्न र विवादित गर्न खोजेको हो। प्लेन भाडाको सन्दर्भमा अब कति भन्ने क्या, यही प्रश्न उठेको उठेकै। नेपाल सरकारले आज होइन 2073 सालमा भाडा तोकेको छ, अधिकतम र न्यूनतम। जब प्यासेन्जर कमी हुन्छ स्वाभाविक रूपमा भाडा उनीहरू प्रतिस्पर्धा गर्दै तल झर्छ न्यूनतममा। जब दसैँको बेलामा प्यासेन्जर बढी हुन्छ उनीहरू प्रतिस्पर्धा गर्दै सल्लाहले होला सायद उनीहरू अधिकतममा जान्छ। अधिकतममा नेपाल सरकारले तोकेकै भाडाभित्रबाट उनीहरू बजारको नियम, अर्थशास्त्रको नियम अनुसार प्रतिस्पर्धामा उनीहरू माथि चढेको हो, हामीले बनाएको पनि होइन। त्यो हस्तक्षेप हामीले गर्दा पनि कानुन विपरीत नै हुन्छ त्यो फेरि। तर पनि हामीले छलफल गरेर सकेसम्म न्यूनतमतिर झार न भनेर हामीले मन्त्रालयमा पहल पनि गरेको हो। अब 73 सालदेखि भाडा, हवाई भाडा समायोजन गरेको छैन। यदि समायोजन गर्ने भने त्योभन्दा बढेर जान्छ। त्यो नबढोस् भनेर नै हामीले 73 सालबाट हामी आएपछि पनि यो वर्ष दिनमा पनि त्यसलाई हामीले छलफल अगाडि बढाएको छैनौँ। हामीले भाडा अनियन्त्रित बनाएको होइन, नेपाल सरकारले तोकेकै दर रेटभित्र तलमाथि गरेको हो। दसैँको बेला त्यसरी भयो, त्यो चाहिँ नेपाल सरकारले तोकिदिएकै नीतिभित्रबाटै तलमाथि भएको हो। यसलाई पूर्ण रूपमा तपाईँको चाहिँ नियन्त्रण र हस्तक्षेप गर्नुको निम्ति त हामीसँग त एयरक्राफ्ट चाहियो, त्यसको निम्ति त हामी खरिद गर्न खोजिराखेका छौँ, लिजमा लिन खोजिराखेका छौँ। त्यसको समाधान भनेको त्यही नै हो। अरू समस्या अरूलाई हामी समाधान गर्न सक्दैनौँ। उनीहरू तपाईँको चाहिँ व्यापारिक संस्थाहरू हो, व्यापारिक तपाईँको चाहिँ घरानाहरू जेसुकै भए व्यक्तिहरू हुन्, उनीहरूलाई हामीले यो लोकतन्त्रमा तपाईँको कठालोमा समातेर तैँले यतिमा उडाउनै पर्छ हामी भन्न सक्दैनौँ। नेपाल सरकारले तोकेकै रेट दर भाउभित्र उनीहरू तलमाथि गरेको हो। ग्राउन्ड ह्यान्डलिङको कुरा चर्चामा आयो, तर मन्त्रालयको कुनै त्यो निर्णय होइन, निर्णय आधिकारिक निर्णय काहीँ पनि भएको छैन। चर्चामा आएको हो। नागरिक उड्डयन प्राधिकरण अभिभावक भएको हुनाले कहिले कहिले आफ्नो सन्तानलाई कानसम्म बटारिदिने कुरा भएको होला, तर त्यो कुनै निकायबाट निर्णय भएर यही नै गर्ने भन्ने कुरा चाहिँ आधिकारिक रूपमा हामीले काहीँ पनि नपाएको कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा विदेशीलाई छोडेको कुरा, प्रधानमन्त्रीज्यू बाहिर जाँदै हुनुहुँदाखेरि केही विदेशी छोडिनु भयो, तर हामीले भोलिपल्ट नै पुऱ्याएका छौँ। त्यो छोडिनुपर्ने कारणहरू अब प्रधानमन्त्रीज्यूलाई पनि थाहा भएन। परराष्ट्र मन्त्रालयले निगमलाई चिठी लेखे अनुसार त्यही सेड्युलमा उठ्दाखेरि 7 दिन अगाडिदेखि फलोअप गर्दा गर्दै विदेशी फोन नम्बर बोकेर उतैबाट टिकट काटेर आउने, इमेल पनि नहेर्ने यात्रुहरू छुटे, तर पनि हामीले तत्कालै त्यसलाई तपाईँको चाहिँ व्यवस्थापन गरेर भोलिपल्ट बिहानै हामीले गन्तव्यमा पुर्याइसकेका छौँ। त्यो नहुनु पर्थ्यो, त्यो हुनु गएकोमा हामीले दुःख प्रकट गर्नु बाहेक केही छैन, तर हामीले लापरवाही चाहिँ गरेनौँ। अब दुईवटा विमानस्थल तपाईँको चाहिँ बनिएको छ, अहिले घाटामा रहेको छ। त्यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुको निम्ति हामीले केही गृह कार्यहरू गरिराखेका छौँ, केही ठुला योजनाको सन्दर्भमा पनि केही कुरा सोचिराखेका छौँ, यो पनि अब समाधान हुन्छ। कालो सूची हटाउने कुरा केही दिन अगाडि गर्नुहुँदै थियो, केही दिन पछाडि त कालो सूची नहटेको खबरले हामी निराश भयौँ भन्ने कुरा तपाईँहरूलाई जस्तै हामीलाई पनि अलिअलि त भयो, तर हिजो के कारणले कालो सूचीमा राखेको भन्ने कुरा केही उल्लेख थिएन। आज कमसेकम 12वटा तपाईँको चाहिँ तिमीहरूको कमजोरी छ, यो कमजोरीहरूलाई तिमीहरूले सच्याउँदाखेरि कालो सूचीबाट तिमीहरू बाहिर जान सक्छौ भन्ने जुन चिठी प्राप्त भएको छ त्यो सकारात्मक हो।